तपाईँ राजीनामा दिनुहोस्, छानबिन समिति बनाउँछन् अनि तपाईँ बाटो तताइहाल्नुहोस् न। उहाँ त्यो जीवी राई एक्लै बसिरह।
कुनै ठाउँमा कुरा उठ्यो, सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो अनि त्यो सबै मन्त्रीहरूले राजीनामा दिनुपर्ने हो।
ए त्यसै राजनीति गरिन्छ? हाम्रो रवि दाईसित केही सिक्नुहोस्, राजनीति तपाईँहरूलाई गर्न थाहा पनि छैन अथवा कस्तो मान्छे हुने भन्ने पनि थाहा छैन तपाईँहरूलाई।
एकछिन दर्शक वृन्दहरू, दिदीबहिनीहरू, तपाईँहरूले सामाजिक सञ्जालमा जे जे पाइ नबोल्नु होला है, नेताहरूलाई व्यक्ति तोकेर नामै तोकेर जथाभावको गाली नगर्नु होला है। अस्ति भर्खर रमा बहिनी चाहिँ थुनामा परेकी छ नि, यो भिडियो हेर्नुहोस् है। यो भिडियो हेरेर अब उहाँ बहिनीले टिकटकमा राख्नुभएको थियो, मैले हल्का मिक्सिङ मात्र गरेको, कस्तो लाग्छ कमेन्ट गर्नु होला है।
गृहमन्त्री रमेश लेखक दाजु नमस्कार छ है। तपाईँलाई मैले एउटा सल्लाह दिन्छु, जनताका कहिले कहिले जनताका काम लाग्छ क्या, जनताका कुरा सुन्ने गर्नु। सामाजिक सञ्जाल जति बेला नि भित्रभित्र ती घोटाला गरेका चाहिँ मिलाएको छ, बाहिर समाचार सुनेको छैन, हावामा हिँडेको छ, त्यसरी हुँदैन। अनि एउटा कुरा के, तपाईँले चाहिँ यो छानबिन समिति बनाउनु भएको छ गृहमन्त्री रमेश लेखक अगुवाईमा, अनि यो चाहिँ तपाईँको अगुवाईमा बनाएको समितिले तपाईँलाई कसरी चाहिँ कारवाही गर्छ? तपाईँ त कारवाहीको भागीदार हुनुहुन्छ, जसरी पनि हुनुहुन्छ। तपाईँको चाहिँ दिनको 50-50 लाख रुपियाँ दाम अनि चाहिँ बाँडफाँड भएको तपाईँहरूको अलगै बारकोड पत्ता लाग्यो, यो त सबै मिडियामा आइरहेको छ, यो त असत्य कुरा त हुन सक्दैन, यो त सत्य कुरा हो। भनेपछि यो कुरालाई पचाउनको लागि र यो कुरा चाहिँ नि बिस्तर्याउँछु, यसलाई चाहिँ नि ढाकढोक पार्नको लागि तपाईँले बनाएको समिति हो। यसरी हुँदैन। राजनीति गर्न सक्नुहुन्छ, सफा राजनीति गर्नुहोस्, नभए यस्तो घटिया राजनीति बदनामी नगरिदिनुहोस् कुनै पनि दाजुभाइ दिदीबहिनीहरू। राजनीति गर्ने भनेको राष्ट्र र जनताको भलाको हितको लागि मात्रै गर्नुपर्छ। तपाईँले आफ्नो परिवारको लागि र तपाईँका गुन्डाहरूको लागि, गुन्डा पालेर गुन्डाको लागि राजनीति चल्दैन। सरकारको धुकुटी सकिएको छ, सरकारको पैसाबाट तपाईँहरूले भत्ता खाएर मनमानी गर्न पाइँदैन। सरकारको पैसा भनेको, सरकारको धुकुटी भनेको यो गरिब जनताको खुन पसिनाबाट कलेक्सन भएको पैसा हो। एउटा कुरो मान्नुहोस् गृहमन्त्रीज्यू, तपाईँ राजीनामा दिनुहोस्, छानबिन समिति बनाउँछन् अनि तपाईँ बाटो तताइहाल्नुहोस् न। उहाँ त्यो जीवी राई एक्लै बसिरह, त्यो जीवी राई थिम गइदिनुहोस्, किनभने जीवी राईलाई त यही काङ्ग्रेसको मान्छेहरूले लुकाएर राखेको छ। रमेश लेखकलाई थाहा छ जीवी राई कहाँ छ, गगन थापालाई थाहा छ, रामहरि खतिवडालाई थाहा छ, तिमीहरू सबैलाई चाहिँ थाहा छ जीवी राई कहाँ छ। काङ्ग्रेसहरूको अल्टुअल मान्छेलाई थाहा छ जीवी राई कहाँ छ। जीवी राई बाहिर निस्केर बोलिहाल्यो भने हामी फेला परिन्छ भनेर जीवी राईलाई तिनीहरू 24 घन्टा एउटा चौकीदारै राखेर सीसीटीभी राखेरै बन्द गरेर राखेका छन्। हेर्नुहोस्, यो सत्य कुरा हो। भनेपछि यो कुरा सही छैन। राजीनामा खरक्क दिने, त्यसपछि बाटो साफ गर्ने। अनि राजीनामा दिन किन डराएको? राम्रो इमान्दारी मान्छे त डराउँदैन भाइ, गल्ती गरेको छैन भने छाती खोलेर मान्छे अगाडि जान्छ है। केही सिक्नुहोस् न गृहमन्त्रीज्यू, रमेश लेखकज्यू, हाम्रो रवि दाईसित केही सिक्नुहोस्। राजनीति तपाईँहरूलाई गर्न थाहा पनि छैन अथवा कस्तो मान्छे हुने भन्ने पनि थाहा छैन तपाईँहरूलाई। तपाईँहरूलाई त नि गलत काममा एक नम्बर थाहा छ काङ्ग्रेस एमाले माओवादीहरूलाई, नराम्रो काम बकाइदा गरेको छ। तर राम्रो काम सिक्न मन छ भने हाम्रो रवि दाईसँग गएर सिक्नुहोस्। ए त्यसै राजनीति गरिन्छ? चोर चपाटी लुटेराहरू सबै एमाले काङ्ग्रेस माओवादीका हामीलाई सबैलाई थाहा छ। त्यसपछि बाटो साफ गर्ने, राजीनामा दिने, अनि चाहिँ नि इमान्दारिता छ भने पुलिसलाई हत्कडी लाएर छानबिन गर भन्ने पुलिस थिम जाने, बेमानी छ भने भाग्ने जीवी राई थिम जाने। राजीनामा दिनै पर्छ गृहमन्त्री रमेश लेखक, खुरुक्क राजीनामा दिएर यो चोरेको भन्ने त हामी त्यसै थाहा पाइयो, चोरो भन्ने त यत्रो आनाकानी गरेर चाहिँ नि पद ओगटेर बसेको छ, त्यो चाहिँ नि केसलाई रफादफा गर्छु भनेर। नेपाली जनताले नि तिमीहरूले जस्तो भ्रष्टाचार घोटाला गरेको अन्न खाएको छैन। नेपाली जनताले इमान्दारीको खाएको छ। नेपाली जनता राम्रो छ, सक्षम छ, बुझेको छ,
दर्शक वृन्द, उहाँ म्याडमको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस्। के तपाईँहरूलाई कस्तो लाग्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँहरूलाई, कमेन्ट गर्नु होला है। अनि अर्को कुरा, सामाजिक सञ्जालमा जे जे पाइ गाली नगर्नुहोस् होला है, किन अहिलेको सरकार अलि होइन तपाईँलाई थाहा छ, भन्दैन मैले, त्यस कारणले गाली।
र यसै छोड्नेवाला छैन। जय नेपाल।